पोखरा युनाइटेड एकेडेमीले विद्यार्थीहरूको व्यावहारिक सिप प्रदर्शन गर्ने उद्देश्यले खाना महोत्सव अर्थात् फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रम आयोजना गर्ने भएको छ। भद्रकाली मार्गमा रहेको पोखरा युनाइटेड एकेडेमीले माघ 23 गते खाना महोत्सव, फुड फेस्टिभल तथा सांस्कृतिक कार्यक्रम आयोजना गरेको आज पत्रकार सम्मेलन गर्दै कार्यक्रमको बारेमा जानकारी दिएको हो।
तथा फुड फेस्टिभल तथा विविध सांस्कृतिक कार्यक्रम 2082 प्रेस विज्ञप्ति। शैक्षिक जगतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल यस पोखरा युनाइटेड एकाडेमीले समयअनुसार परिवर्तन हुँदै सैद्धान्तिक, प्रयोगात्मक, व्यवहारिक, सांस्कृतिक र प्राविधिक शिक्षालाई प्राथमिकतामा राखेको छ। कक्षा 1 देखि 12 सम्म सञ्चालनमा रहेको यस विद्यालयले 11 र 12 कक्षामा विज्ञान व्यवस्थापन र होटल व्यवस्थापनमा कक्षा सञ्चालन गर्दै आएकोमा आगामी शैक्षिक सत्रबाट सिटिइभिटीको सम्बन्धन प्राप्त भई 3 वर्षे Diploma in Civil Engineering, Information Technology र होटल म्यानेजमेन्ट संकायमा कक्षा सञ्चालन गर्न लागेको कुरा जानकारी गराउन चाहन्छौँ। साथै यही माघ 9 गतेबाट कक्षा अक्षरारम्भ भई प्री नर्सरी कक्षा समेत सञ्चालनमा ल्याएका छौँ। हाल कक्षा 1 देखि 12 सम्म 1000 विद्यार्थी रहेकोमा कक्षा 11मा 4वटा सेक्सन र 12मा 3वटा सेक्सन गरी 280 विद्यार्थी सङ्ख्या रहेको छ। शिक्षालाई प्रविधिसँग जोड्दै गुणात्मकता र आत्मनिर्भरतालाई जोड दिएको छ। प्रयोगात्मक सिकाइका सन्दर्भमा होटल व्यवस्थापनका विद्यार्थीहरूलाई विभिन्न स्तरीय होटलहरूमा प्रयोगात्मक अभ्यासको व्यवस्था मिलाउँदै आएका छौँ। विद्यार्थीहरूको रुचि अनुसारको सिकाइमा भलिबल र बास्केटबल खेलमा रुचि हुने विद्यार्थीहरूलाई प्रशिक्षणको व्यवस्था पनि गरिएको छ। त्यसको परिणामस्वरूप यसै वर्ष पोखरा महानगरपालिकाले आयोजना गरेको राष्ट्रपति रनिङ सिल्ड र हिसान कास्कीले आयोजना गरेको खेल सप्ताहमा भलिबलतर्फ प्रथम स्थान तथा मनोहर क्लब पोखराले आयोजना गरेको राष्ट्रिय स्तरको भलिबल खेलमा द्वितीय स्थान र जेपी क्रसले आयोजना गरेको बास्केटबल खेलमा विद्यालयले द्वितीय स्थान प्राप्त गरेको तथा राष्ट्रपति रनिङ सिल्डका विभिन्न खेलहरूमा विद्यार्थीहरू सहभागी भई एथलेटिक्सतर्फ दुईवटा खेलहरूमा द्वितीय र तृतीय स्थान हासिल गर्दै विद्यालयले पोखरामा खेल क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल भएको कुरा यस पत्रकार सम्मेलनमा अवगत गराउन चाहन्छु। सिकाइलाई रुचिपूर्ण बनाउन विद्यालयको पर्खालभित्र कक्षा कोठाको सिकाइबाट थकित महसुस गरेका कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरूलाई शैक्षिक अवलोकन भ्रमण आयोजना गर्दै आएका छौँ। त्यसै गरी कक्षा 1 देखि 7 सम्मका विद्यार्थीहरूलाई विभिन्न मनोरञ्जनात्मक कार्यक्रमहरूमा सहभागी गराई सिकाइमा रुचि जगाउन प्रयासरत छौँ। विद्यार्थीहरूको रुचि र क्षमतालाई कदर गर्दै नृत्य र सङ्गीतमा समेत जोड दिँदै आएका छौँ। आगामी वर्ष शैक्षिक गतिविधिहरूलाई थप रुचिपूर्ण र गुणात्मक बनाउने कुरामा विद्यालय प्रतिबद्ध रहेको छ। यस वर्ष पोखरा युनाइटेड एकाडेमीले विगत वर्षको जस्तै विद्यार्थीहरूको सिकाइलाई विद्यालयभन्दा बाहिर समाजमा पुर्याउने उद्देश्यका साथ विशेष गरी होटल व्यवस्थापन कक्षा 11 र 12मा अध्ययनरत विद्यार्थीहरूको क्षमता प्रदर्शनीको लागि खाना महोत्सवको आयोजना गरी विभिन्न परिकारहरूको स्वाद सार्वजनिक रूपमा पस्कने तयारी गर्न लागेको कुरा यस पत्रकार सम्मेलनमा सार्वजनिक गर्न चाहन्छौँ। यही माघ 23 गते हुन गइरहेको उक्त खाना महोत्सवसँगै विभिन्न स्थानीय ब्यान्ड तथा राष्ट्रिय लोकदोहोरी गायक राजन कार्कीका प्रस्तुतिहरू राख्दै कार्यक्रमलाई थप मनोरञ्जनात्मक बनाउने तयारीमा छौँ। उक्त कार्यक्रममा कक्षा 1 देखि 3मा अध्ययनरत साना नानी बाबुहरूका अभिभावकहरूको लागि मार्केट फेयर कार्यक्रम पनि जोड्न गइरहेको कुरा यहाँहरूमाझ अवगत गराउन चाहन्छौँ। महोत्सव प्रवेशका लागि रु 300 र 500को टिकट व्यवस्था गरिएको छ र उक्त रकम बराबरका परिकारहरू उपलब्ध गराइने बेहोरा पनि यसै पत्रकार सम्मेलनमा जानकारी गराउन चाहन्छौँ। बुँदागत रूपमा कार्यक्रमको संक्षिप्त रूपरेखा पनि यहाँहरूको माझ पस्कन चाहन्छु। अनौपचारिक रूपमा मार्केट फेयरको कार्यक्रम बिहान 11 बजेदेखि 1 बजेसम्म, महोत्सवको औपचारिक कार्यक्रम दिउँसो 1 बजेदेखि 6:30 बजेसम्म। त्यसपछि यो औपचारिक कार्यक्रमभित्र आसन ग्रहण, स्वागत मन्तव्य, राष्ट्रिय गान, उद्घाटन, स्वागत नृत्य, विद्यार्थीहरूको नृत्य प्रतियोगिता रहनेछ। त्यसपछि 2 बजेबाट खानाको स्टल खुला गरिनेछ। छोटा छोटा दुई तीनवटा मन्तव्यहरू रहनेछन्। 4 देखि 5 बजेसम्म राष्ट्रिय लोकदोहोरी गायक राजन कार्कीको प्रस्तुति रहनेछ। 5 बजेदेखि 5:30 सम्म इट्स अर्बिलेन ब्यान्डको प्रस्तुति रहनेछ। 5:30 देखि 6:30 सम्म मेलोडियस ब्यान्डको प्रस्तुति रहनेछ र अन्तिममा धन्यवादसहित अध्यक्षको तर्फबाट समापन मन्तव्य राख्दै कार्यक्रमलाई समापन गरिनेछ।
विद्यार्थीहरूलाई हामी अघिल्लो वर्षबाट यो कार्यक्रमको सुरुवात चाहिँ अघिल्लो 2081 सालबाट सुरु गरेको थियौँ र हामीले जति विद्यार्थीहरूलाई यहाँबाट पढाएर बाहिर जानुभएको छ, अलमोस्ट 80% जति विद्यार्थीहरूले चाहिँ नेपालमै हाम्रो पोखराको थुप्रै होटलहरूमा अहिले पनि उहाँहरू चाहिँ कार्यरत नै हुनुहुन्छ। र हामीले अर्को के गर्छौँ भने कक्षा 11बाटै विद्यार्थीलाई इन्टर्न गर्नको लागि पोखरा ठुल्ठुलो होटल बरपिपल, टिका रिसोर्ट लगायतको होटलहरूमा हामीले इन्टर्न गर्नको लागि पठाउँछौँ। बिहानमा यहाँ क्लास हुन्छ र दिउँसोमा उहाँहरू त्यहाँ गएर इन्टर्न गर्नुहुन्छ र त्यसले गर्दाखेरि पनि उहाँहरूलाई स्किल डेभलपमेन्टको लागि धेरै सजिलो पनि भएको छ। र हामी यस्तो कार्यक्रममा आयोजना गर्दाखेरि ठुलो भोल्युममा हुँदा कसरी ह्यान्डल गर्ने रहेछ, होइन, आइटमहरू कसरी बनाउने रहेछ, उहाँहरूले ल्याबभित्र बनाएको कुरा उहाँहरूले मात्रै देख्नुहुन्छ, बाहिर अभिभावक समक्ष प्रस्तुत गर्ने, होइन, बाहिर दर्शक समक्ष प्रस्तुत गर्ने त हामीले यस्तै मौकामा हो। र त्यसको लागि हामीले चाहिँ विद्यार्थीहरूलाई यो कार्यक्रमबाट उहाँहरूको स्किल डेभलपमेन्टको लागि र यहाँबाट उत्पादन भएको विद्यार्थीहरू हजुरले भन्नुभएको वर्डमा चाहिँ अलमोस्ट उहाँहरूले अप्लाई गरेको ठाउँमा चाहिँ पाउनुहुन्छ र नपाए पनि उहाँहरूले घरमा गएर पनि आफूले जानेको स्किल युज गरेर आफू सक्षम बन्न चाहिँ सक्नुहुन्छ।
सम्पूर्णलाई नमस्कार। म गीता देवी शर्मा। सरले भनिहाल्नुभयो, म आज अलिकति मेरो हेल्थको कारणले पनि साउन्ड अलिक क्लियर नहोला, त्यसमा म क्षमा भन्न चाहन्छु। सर्वप्रथम हाम्रो विद्यालयमा यसै वर्षदेखि सिपिआरएस सिस्टम स्टार्ट गरिएको छ। यही वर्षको साउन महिनाबाट हामीले सिपिआरएस सुरु गरेका छौँ। यो हाम्रो विद्यालयमा मात्रै नभएर काठमाडौँ, पोखरा जस्ता सिटीहरूमा राम्रो राम्रो विद्यालयहरूले स्टार्ट गर्नुभएको छ। हामीले पनि यसै वर्षबाट स्टार्ट गरेका छौँ। यो सिपिआरएस अन्तर्गतको माघ महिनाको ह्यापनिङ एक्टिभिटिज अन्तर्गत हामीले मार्केट फेयरलाई रोजेका थियौँ र यो मार्केट फेयरबाट हाम्रा साना साना नानी बाबुहरूले किताबको ज्ञानभन्दा बाहिरको व्यावहारिक सिप सिकाउन मद्दत गर्ने हुनाले हामीले यस टपिकलाई चुज गरेका थियौँ। मार्केट फेयरले व्यावहारिक गणितको ज्ञान, भाषिक र सामाजिक सिप, नैतिक मूल्य मान्यता, आर्थिक चेतना जस्ता बाहिरी सिप सिक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्ने हुनाले यस प्रोग्रामलाई आयोजना गरिएको हो। र आशा छ हाम्रा साना साना नानी बाबुहरूले मार्केट फेयरबाट साना साना सामानहरू, दाल चामल, फलफुल, तरकारी जस्ता सामानहरू कसरी बेच्ने, कसरी किन्ने, गणना कसरी गर्ने, पैसाको मूल्य र मान्यता कसरी बुझ्ने, सेभिङ कसरी गर्ने जस्ता कुराहरू मार्केट फेयरबाट सिक्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। र यस मार्केट फेयरमा हामीले धेरै स्टलहरू, यो हाम्रो फर the first time भएको कारणले पनि धेरै स्टलहरू राखेका छैनौँ। क्लास वानबाट हामीले दुईवटा मात्रै स्टल राख्ने विचार गरेका छौँ। क्लास वानबाट एउटामा स्टेसनरी राख्नुहुनेछ। साना साना बाबु नानीहरूले स्टेसनरीको सामान कसरी बेच्ने, कतिमा बेच्ने र गणना कसरी गर्ने, पैसा कसरी रिसिभ गर्ने अनि चेन्ज गरेर कसरी दिने उहाँहरूले नै गर्नुहुनेछ। त्यहाँ टिचरले चाहिँ गाइड गर्नुहुनेछ र एक्टिभिटिज चाहिँ बच्चाहरूले नै गर्ने हुनुहुन्छ। र अर्कोमा चाहिँ ग्रोसरीको आइटमहरू हुनेछ क्लास वानको स्टलमा भने क्लास टूमा तरकारी र फलफुलहरूका बेच्नाको स्टल रहनेछ एउटा। त्यस्तै गरेर अर्को स्टलमा चाहिँ बेकरी आइटमहरू जुन हामीले बाबु नानीहरूलाई घरमा पनि खुवाउँछौँ र बेकरी आइटम हाम्रो स्कुलमा पनि उत्पादन हुने गरेको छ। त्यही स्टलमा चाहिँ बेकरी आइटमको चाहिँ बच्चाहरूले बिक्री वितरण गर्नुहुनेछ। त्यस्तै गरेर कक्षा 3बाट एउटामा फ्रुट्स राख्नुहुनेछ भने अर्कोमा भेजिटेबल्स राखेर बच्चाहरूले साना साना सामानहरूको कतिमा बेच्ने, कसरी किन्ने अनि पैसा टोटल कसरी गर्ने भन्ने गणितीय ज्ञान हासिल गर्नुहुनेछ भन्ने उद्देश्यले हामीले यस कार्यक्रमलाई आयोजना गरेका हौँ। यति नै भन्न चाहेँ। धन्यवाद।
लाई यसरी यो आफ्नो समयको चाहिँ उसलाई पनि महत्त्वलाई बुझेर के अरे हुँदाहुँदै पनि यो चाहिँ प्रेस उसमा चाहिँ आइदिनु भएकोमा यहाँहरूलाई स्वागत र यहाँहरूलाई चाहिँ धन्यवाद पनि भन्न चाहन्छु। र चाहिँ हाम्रो जिज्ञासालाई यहाँले राखेर भोलि समाजको माझमा लैजानु हुनेछ भन्ने अब चाहिँ ठुलो विश्वास पनि लिएको छु। अब विशेष गरी अहिलेको चाहिँ एउटा शिक्षामा व्यवहारिक शिक्षा भएन, अब प्र्याक्टिकल शिक्षा भएन, अनि आएर चाहिँ आफ्नो कुनै पनि भोलि आफ्नो चाहिँ बिजनेस अपनाउने किसिमको शिक्षाहरू भएन भन्ने किसिमको एउटा जनगुनासोलाई मेटाउनको निम्ति हामीले एउटा साधारण एउटा चाहिँ सिम्पल भने पनि किन नगर्ने भनेर चाहिँ विद्यालयले विद्यालयभित्रै हाम्रा बालबालिकाले के के सिकेका रहेछन् त, कस्तो परिकार पकाउन सक्दो रहेछन्, अनि त्यसलाई कसरी बेच्दो रहेछन्, अनि टिकट काट्दा कसरी काट्दो रहेछन्, यी विभिन्न किसिमको उनीहरूलाई प्र्याक्टिकल रूपमै अब चाहिँ तिनीहरूलाई चाहिँ गराउनको निम्ति केही सानो रकम भने पनि राखेर अब चाहिँ एउटा कलेक्सन कसरी गर्न सकिँदो रहेछ, भोलि चाहिँ ऊ विश्व बजारमा जाँदा उसले चाहिँ कसरी व्यवहार गर्नुपर्दो रहेछ, आफ्नो चाहिँ त्यो देशभित्रै उसले कुनै पनि उद्योग धन्दाहरू अथवा होटलहरू कुनै व्यवसायहरू चलाएर खाँदा कसरी गर्नुपर्दो रहेछ भन्ने किसिमका सानातिना कुराहरूलाई पनि अब चाहिँ प्रभाव पर्छ कि भन्ने उद्देश्यले र चाहिँ आफ्ना यहाँका बालबच्चाहरूलाई पनि एउटा उदाहरणको निम्ति एउटा मोमो बनाउँदा कति खर्च लाग्दो रहेछ, त्यसको पैसा कति, अरू त्यस्तै किसिमको अरू परिकार बनाउँदा कति खर्च लाग्दो रहेछ, के के चिजहरू चाहिँ उपलब्ध गराउनु पर्दो रहेछ, त्यसलाई कसरी चाहिँ प्र्याक्टिकली रूपबाट र त्यसको टेस्ट कस्तो बनाउन सकिँदो रहेछ, यी विभिन्न चाहिँ कुराहरू चाहिँ यहाँ समेटेर चाहिँ गर्न खोजिएको यो चाहिँ हाम्रो चाहिँ एउटा फुड फेस्टिभल हो। र चाहिँ यस्ता फेस्टिभलमा धेरै कुराहरू छन् र चाहिँ तर पनि अब अरू हुन त एउटा मात्रै यो सिकाइ होइन, अब यहाँ चाहिँ धेरै सिकाइहरू चाहिँ यहाँ गर्नुपर्ने विद्यालयमा, किनभने हामी यहाँ मन्टेसरी क्लासदेखि हाम्रो अब चाहिँ प्लस टूको साइन्स म्यानेजमेन्ट, होटल म्यानेजमेन्ट, अन्त IT engineering, civil engineering, अनि यहाँ फेरि 3 इयर्सको चाहिँ कोर्सको चाहिँ अब चाहिँ के अरे म्यानेजमेन्ट के अरे होटल म्यानेजमेन्टको व्यवस्था पनि हामीले यहाँ गरिएको हुनाले अब सके त्यो मेन पावर हामीले उत्पादन गरेको मेन पावर यो देशमै रोजगार उत्पादन गरेर चाहिँ रोजगार चाहिँ को चाहिँ व्यवस्था गरेर अथवा सरकारले रोजगार दिन सकोस् या सकेन सरकारले भने आफै भने पनि उनीहरूले चाहिँ अब चाहिँ रोजगारीको व्यवस्था उनीहरूले गर्न सकोस्। यदि सकेन भने स्वदेश अथवा विदेश जहाँ गएर पनि त्यो चाहिँ मेन पावर चाहिँ खपत हुन सकोस् र चाहिँ उनीहरूले आफ्नो जीवन निर्वाह गर्न सक्ने एउटा व्यवहारिक शिक्षा ज्ञान हुन सकोस् भन्ने उद्देश्यले हामीले यी साना कार्यक्रमहरू चाहिँ यसरी के अरे चाहिँ योजना गरिएको अथवा।
सोच्ने यस्ता कुराहरू विद्यार्थीहरूमा हुने भएको हुनाले यो हामीले गत वर्षदेखि अहिले यो दोस्रो संस्करण हो, यो दोस्रो पटक हामीले चाहिँ यो फुड फेस्टिभल गरिरहेका छौँ र यसबाट विद्यार्थीहरूमा यो सैद्धान्तिक ज्ञान मात्र नभएर जुन व्यावहारिक ज्ञान पनि प्राप्त हुनेछ भन्ने जुन उद्देश्यका साथ हामीले चाहिँ यो कार्यक्रम गर्न लागेका हौँ। र अनि फेरि यसमा चाहिँ यो फुड फेस्टिभल मात्रै नराखेर यसमा चाहिँ अलिकति मनोरञ्जन दिने खालका केही म्युजिकका कुराहरू पनि आएको छ। ब्यान्डहरू, यहाँका लोकल ब्यान्डहरूलाई पनि हामीले बोलाएर त्यो दिन अलिकति रमाइलो गराउने, विद्यार्थीहरूलाई सधैँ पढाउने कापी र किताबहरूमा मात्रै पढाउने मात्रै नभइकन त्यो दिन चाहिँ अलिकति मनोरञ्जनको हुने दृष्टिकोणले पनि हामीले चाहिँ त्यो हाम्रो यहाँको लोकल ब्यान्डहरूलाई बोलाएर अथवा चाहिँ यहाँको लोक सङ्गीतलाई पनि उजागर गर्ने हिसाबले हामीले चाहिँ यो ब्यान्डहरूलाई पनि